धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। काठमाडौँको माईतिघरमा विरोध प्रदर्शन गर्न गएका विवेकशील साझा पार्टीका नेता तथा कार्यकर्ता पक्राउ परेका छन्। साउन 1 गतेदेखि तोकिएको स्थानमा मात्र प्रदर्शन गर्न पाउने निर्णय सरकारले गरे पनि शनिबार माईतिघरमा विरोध प्रदर्शन गर्न गएका विवेकशील साझा पार्टीका नेता तथा कार्यकर्ताहरू पक्राउ परेका हुन्। सरकारले असारे बजेटमा काम गरेको र चिकित्सा शिक्षामा सबैको पहुँचको माग गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। पक्राउ पर्नेमा विवेकशील साझाका नेता उज्जवल थापा, अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, शशि विक्रम कार्की लगायतका 10 भन्दा बढी रहेको विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले जानकारी दिनुभयो। उनीहरूलाई निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले पक्राउ गरेको हो। विरोध प्रदर्शन कार्यक्रममा संयोजक मिश्रले राज्यको ढुकुटीमा पहुँच भएकाहरूमा मात्रै नेपालको स्वास्थ्य र शिक्षा रहेको बताउनुभयो। उहाँले कुनै पनि व्यक्तिको विरोध गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै सरकार अधिनायकवादतर्फ लम्केको आरोप लगाउनुभयो।
व्यक्तिलाई स्थान दिने जुन प्रतीक बनेको छ माईतिघर मण्डला, त्यहाँ चाहिँ जम्मा हुन नहुने गर्न खोजेको के हो? अहिले धेरै टिप्पणीकारहरूले हामीलाई स्थिर सरकार चाहिएको थियो, तर हामीले स्थिर सरकार खोज्ने क्रममा अधिनायकवादी सरकार पाएको जस्तो देखिन थालेको छ भनेर टीका टिप्पणी गरिरहेका छन् र त्यो टीका टिप्पणी सही हुने सङ्केत चाहिँ सरकार आफैले दिँदैछ र यो चाहिँ सरकारको साँच्चीकै निरङ्कुशतातर्फको प्रारम्भिक सङ्केत हो, त्यही रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। विरोध गर्छौँ र माईतिघर मण्डला अथवा काठमाडौँका अन्य क्षेत्रहरूमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, अरूको अधिकार हनन नगरिकन प्रदर्शन गर्न पाउने नागरिक अधिकार हो। कुनै पनि लोकतन्त्रमा त्यस्तो अधिकार सुनिश्चित गरिएको हुन्छ। मैले अघि बेलायतको उल्लेख गरेँ, बेलायतमा पनि प्रहरीलाई जानकारी दिनुपर्छ, तर तपाईँले 1 लाखको जुलुस पनि निकाल्न सक्नुहुन्छ। इराक युद्धको बेलामा पनि निस्क्यो 1 लाखको जुलुस, त्यसपछि तपाईँको कन्जर्भेटिभ पार्टीको सरकार फाल्नुपर्छ भन्ने बेलामा पनि निस्कियो, त्यसपछि ब्रिटेन युरोपियन युनियनमा नबस्ने भनेर निर्णय आइसकेपछि त्यो गलत भयो भनेर त्यसको विरोधमा पनि निस्क्यो। ठुल्ठुला प्रदर्शनहरू संसारभरि हुन्छ। एउटै कुरा सुनिश्चित गर्नुपर्ने कुरा के हो भने त्यो शान्तपूर्ण हुनुपर्छ, त्यो भद्र हुनुपर्छ र त्यसले अरूको अधिकारलाई हनन गर्नु हुँदैन। यहाँ आजसम्म भएको प्रदर्शनले कसको अधिकार हनन गरेको थियो? कसैको पनि गरेको थिएन।
काठमाडौँको शान्ति बाटिका र माईतिघर मण्डलामा आगामी साउन 1 गतेदेखि सरकारले भेला हुन र विरोध प्रदर्शन गर्न समेत रोक लगाएको छ। गृह मन्त्रालयले काठमाडौँको खुल्ला मञ्च, तिनकुने स्थित खाली चौर, स्वयम्भूको भगवान पाउ स्थित खुल्ला जमिन, पेप्सीकोला खेल मैदान, सानो गौचरण, लैनचौर स्थित खाली जमिन र गौशालाको सिफल चौरमा मात्र विरोध प्रदर्शन गर्न पाउने जनाएको छ।
त्यो होइन होइन, त्यो भए हुनाले तपाईँहरूले धेरै प्रेसर गर्नु पर्यो। नेपाली जनता होइन भन्नु पर्यो, डाक्टर केसी नेपाली जनता होइन भन्नु पर्यो, होइन भने होइन, उहाँलाई ठेगाना लगाइदिनु पर्यो नि, ठेगाना लाउनु सक्नु पर्यो नि। हो, उहाँको माग पनि ठिक छ नि भन्ने
उहाँहरूलाई के थाहै छैन कि सर, छोडिदिनुहोस् सर, धेरै नगर्नु छोडिदिनुहोस्। उहाँहरूलाई के थाहै छैन त के गर्नु? यहाँ बस्नु नदे भन्ने हो, त्यति मात्र हो कि उहाँहरूलाई अरू के हो कि अरू के खुल्ला कि यहाँ नेपालभरि नै हो कि अहिले निषेधित क्षेत्र, यहाँ कहीँ बस्नै मिल्दैन, हामी हिँड्नु नै मिल्दैन कि तिनकुने जाने कि आफ्नो गौचरमा जाने कि कहाँ कहाँ
होइन। खुल्ला मञ्च हो, फेरि खुल्ला मञ्च पनि हो। कि टुँडिखेल जानु पर्यो कि टुँडिखेल हुनु पर्यो, गरे छैन कहाँ गर।
अब व्हाइट हाउसको अगाडि, ट्रम्पको अगाडि एकजना मान्छे बसिया बसेको छ उसले, होइन? अमेरिकाको युद्ध नीतिको विरोध कति वर्ष भयो, होइन? अब यत्रो ठाउँ ठाउँमा सरकार छ, त्यो जहाँ।
ती व्यक्तिलाई स्थान दिने जुन प्रतीक बनेको छ माईतिघर मण्डला, त्यहाँ चाहिँ जम्मा हुन नहुने गर्न खोजेको के हो? अहिले धेरै टिप्पणीकारहरूले हामीलाई स्थिर सरकार चाहिएको थियो, तर हामीले स्थिर सरकार खोज्ने क्रममा अधिनायकवादी सरकार पाएको जस्तो देखिन थालेको छ भनेर टीका टिप्पणी गरिरहेका छन् र त्यो टीका टिप्पणी सही हुने सङ्केत चाहिँ सरकार आफैले दिँदैछ र यो चाहिँ सरकारको साँच्चीकै निरङ्कुशतातर्फको प्रारम्भिक सङ्केत हो, त्यही रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। विरोध गर्छौँ र माईतिघर मण्डला अथवा काठमाडौँका अन्य क्षेत्रहरूमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, अरूको अधिकार हनन नगरिकन प्रदर्शन गर्न पाउने नागरिक अधिकार हो। कुनै पनि लोकतन्त्रमा त्यस्तो अधिकार सुनिश्चित गरिएको हुन्छ। मैले अघि बेलायतको उल्लेख गरेँ, बेलायतमा पनि प्रहरीलाई जानकारी दिनुपर्छ, तर तपाईँले 1 लाखको जुलुस पनि निकाल्न सक्नुहुन्छ। इराक युद्धको बेलामा पनि निस्कियो 1 लाखको जुलुस, त्यसपछि तपाईँको कन्जर्भेटिभ पार्टीको सरकार फाल्नुपर्छ भन्ने बेलामा पनि निस्कियो, त्यसपछि ब्रिटेन युरोपियन युनियनमा नबस्ने भनेर निर्णय आइसकेपछि त्यो गलत भयो भनेर त्यसको विरोधमा पनि निस्कियो। ठुल्ठुला प्रदर्शनहरू संसारभरि हुन्छ। एउटै कुरा सुनिश्चित गर्नुपर्ने कुरा के हो भने त्यो शान्तपूर्ण हुनुपर्छ, त्यो भद्र हुनुपर्छ र त्यसले अरूको अधिकारलाई हनन गर्नु हुँदैन। यहाँ आजसम्म भएको प्रदर्शनले कसको अधिकार हनन गरेको थियो? कसैको पनि गरेको थिएन।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।